हाम्रो श्रमदाताज्यूहरू एकदमै ठुलो ठुलो हुनुहुन्छ।
ठुलो तपाईँको भन्दा त 10 गुणा ठुलो हो नि। तर काम गर्नु मजा लागिरहेको छ, तर पन्जा दिएको छैन हौ अध्यक्षले।
कस्तो लागिरहेछ काम गर्न? पन्जा छैन?
नमस्ते, म पूर्ण प्रकाश पूर्वचार्य मगर, श्रम संस्कृति पार्टी यो चाहिँ वार्ड नम्बर 7बाट आज अध्यक्षज्यू, सचिवज्यू लगायत पदाधिकारीहरू अनि सम्पूर्ण म श्रम गर्छु भनेर अटोमेटिक आफै उत्साहका साथ स्वस्फूर्त आउनुभएका श्रमदाताहरूले चाहिँ त्यो खदम पुलदेखि त्यसरी दायाँ बायाँ भएका फोहोरहरू, झार बुटानहरू सबै सफा गर्दै गर्दै पर मौखोला पुलसम्म लाने एउटा मैले समाचार पाएँ। अनि त्यसको लागि म पनि घरमा बस्ने कुरा आएन, अनि सघाउन आएको छु। अझै कोही यो श्रम संस्कृति पार्टीको मात्रै नभनेर यो हाम्रो गाउँमा सफा हुँदैछ भनेर चाहिँ निस्वार्थ भावनाले आउनुहुन्छ भने हामी सबैलाई जोडेर लान्छौँ। यो पार्टीको होइन, यो चाहिँ कस्तो भने यहाँ पार्टी थियो र पार्टीको साथीहरू लाग्नुभयो केही साथीहरू, त्यसपछि स्वस्फूर्त अब बच्चाहरू पनि आउनुभएको छ, हाम्रो ठाउँ सफा गर्नुपर्छ, सुन्दर बनाउनुपर्छ। यो त अहिले फेरि कस्तो छ भने त्यो केराबारीको खदम पुल र यो रोड चाहिँ अहिले तपाईँले पनि सामाजिक सञ्जालमा देख्नुभएको होला, अस्ति त्यो फुल्दाखेरि क्या के भन्छ काँस फुल्दाखेरिको एक किसिमको भाइरल रोड पनि थियो। यहाँ यो ठाउँमा आउने मान्छेहरू जो प्रायः फोटो खिच्ने अनि सामाजिक सञ्जालमा लाउने, रिल बनाउने, टिकटक बनाउनेमा सबैजनालाई चासोको विषय थियो। अनि यस्तो फोहोर ठाउँमा रिल बनाउँदा हाम्रो ठाउँमा पनि फेरि अलिकति के खालको गाउँ भन्छ भनेर अनि आज हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष विश्व लिम्बू भाइको पहलमा चाहिँ यहाँ कार्यक्रम भइरहेको छ। अनि म पनि आएको।
यो कति हप्तामा छ अहिले?
यो चाहिँ अहिले अब मैले थाहा पाउँदाखेरि चाहिँ भाइहरूले सुरुमा के कति ठाउँमा गर्नुभयो मलाई त्यति जानकारी भएन, तर हामीले केराबारी बजारमा पनि एकपल्ट चोक सफा गऱ्यौँ होइन। त्यसपछि कार्यक्रम पुस 8 गतेको लागि फोकस गरेर हामीले केराबारीको हटिया, जुन साप्ताहिक हटिया यो जुगौँ जुगदेखि लागिरहेको मङ्गलबारे हटियादेखि सफा गर्दै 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 कार्यक्रम स्थलसम्म पुगेको हो। त्यसपछि हामीले वडा नम्बर 6 को बिमिरे गाउँलाई केराबारीसँग जोड्नुको लागि तलबाट घुमेर आउँदाखेरि निकै समय जाने महसुस गरेछन् त्यहाँका नर्कटेका साथीहरूले, जो पार्टीसँगै सम्बन्धित हुनुहुन्न, तर उहाँहरूको पनि उत्साह के भने यो बाटो बनाइदिउँ अलिकति खोल्सीहरूलाई यसो सम्म पारिदिउँ भने गाडी घोडा हिँड्छन्, अलिक सजिलो हुन्छ भनेर अनुरोध गरेको हुनाले फेरि हाम्रो टिम चाहिँ त्यहाँ ल जाउँ गरौँ भनेर चाहिँ गए हप्ता चाहिँ त्यहाँ हामीले गरेका थियौँ। तर अलिक दुईवटा चाहिँ ठुलो विकट देख्यौँ त्यहाँ, त्यो विकटलाई चाहिँ मेसिन लगाइदिन्छौँ हामी भनेर फेरि अर्को टोलको साथीहरू स्वस्फूर्त लाग्नुभयो, पैसा अलिअलि उठाउनु भयो, मेसिन लाएर त्यो बाटो अहिले कम्तीमा त्यस्तो केही पर्दाखेरि छिटो रूपले केराबारी क्याम्पसँग जोड्नुको लागि बिमिरेदेखि गोकुले चौरी हुँदै तपाईँको नर्कटे गाउँबाट चाहिँ सिधा केराबारी जोड्ने एउटा बाटो पुल भएर छ। अब यसरी नै बिस्तारो यो अब वडाले पनि गर्दै थियो होला, पालिकाले पनि गर्दै थियो र पनि स्वस्फूर्त हप्तामा 2 घन्टा चाहिँ हामी सबैले श्रम गरौँ, साथीभाइको एक किसिममा मिलेर गरौँ, राम्रोसँगले गरौँ भनेर चाहिँ साथीहरू लागिरहनु छ। मैले पनि हुन्छ, मैले सकेको समय तपाईँहरूलाई उपलब्ध गर्छु भनेर मैले पनि साथीहरूलाई
यो पार्टी विशेष व्यक्ति मात्रै नभएर सबैलाई समेट्छ।
होइन। यसमा यसो छ, यो अहिले के त भन्दा श्रम संस्कृति पार्टीले श्रम गरेर देशलाई अघि बढाउँ भनेर जुन एउटा अभियान लिएको छ, त्यसको चाहिँ थोरै यसमा छुयो छुनु चाहिँ होइन, तर यहाँ सबैजना यहाँ श्रम संस्कृति पार्टीको मान्छे हुनु नि। यहाँ अहिले हेर्दाखेरि कति साथीहरू अब अरू विभिन्न दलबाट आउनुभएको छ, यहाँ हाम्रै गाउँ हो, बुझ्ने मान्छे चाहिँ त्यसरी आउनुहुन्छ, नबुझ्ने मान्छे फेसबुकमा ट्याउ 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 गरेर बाबालाई गाली गरेर गरेको हुनुहुन्छ। अनि जसले गाली गर्नुहुन्छ नि त्यो चाहिँ बाबालाई पनि ऊर्जा मिल्दो रहेछ हामीले बुझ्दाखेरि। अनि अरू त्यो सामाजिक सञ्जाल हेर्नेलाई पनि यसको चाहिँ आफू गर्नु छैन अनि अरूले गरेको रिस गर्दछ भनेर चाहिँ बुझिराख्नु भएको छ। त्यो चाहिँ जनताले आफै बुझ्नुपर्ने हो होइन। अहिले धेरै मान्छेले भनेको नि होइन, श्रम हामीले नगरेको र गरेको त हो, गर्नुभएको हो, बाबाले पनि नगरेको त भनेको छैन त, श्रम गर्नुभयो, पिता पुर्खाले श्रम नगरेको हामी अहिले यो अवस्थामा आउने थियौँ, तर दान गर्नु होइन नि, श्रमदान चाहिँ त्यतिखेर अब श्रम गरियो, सबैले श्रम नगरेर त हुँदै हुँदैन। त्यो चाहिँ बाबाको एउटा सिद्धान्त चाहिँ के छ भने अरू बेला आफ्नो श्रम गरेर खाए पनि कम्तीमा हप्तामा 2 घन्टा, 3 घन्टा, 4 घन्टा अथवा एक दिन सकिन्छ भने श्रमदान गर्नु भने केही न केही हुन्छ भन्ने बाबाको धारणा। अनि हामी पनि हिजो अलग अलग ठाउँमै थियौँ, ल ठिक छ श्रम गरेर अब हाम्रो ठाउँमा के गरौँ भनेर यहाँ लाग्यौँ। अब अहिले यहाँ साथीहरू देख्दाखेरि चाहिँ उनीहरूको पार्टीको प्रचार गर्यो भन्ला, त्यो पार्टी प्रचार होइन, हामी श्रम गर्दैछौँ, हामी हाम्रो ठाउँ बनाउँदैछौँ। यस्तै हिजो 4 नम्बरमा पनि तपाईँको हेर्नु तोपथुम्ती सफा गरे साथीहरूले, भोगटेनीको त्यो मगर सङ्ग्रहालय मास्टरी एउटा विद्यालय छ, त्यहाँको साथीहरू आफै लागिरहनु भएको छ, 9 नम्बर वार्डमा आफै लाग्नु भएको छ। अब बिस्तारै 8मा सुरु हुँदैछ होइन, 10 3ले फेरि गर्दैछ। यसरी नै एवं रूपले अब 2 1 पनि अब गर्दै आफ्नो ठाउँमा भएको एउटा सार्वजनिक स्थलहरूलाई सरसफाइ गरेर जहिले तहिले सफा राख्यौँ भने यसले गाउँको मुहार पनि फेरिने, अरू बाहिरबाट आएर देख्ने मान्छेले पनि आहा यहाँ गाउँको मान्छेहरू त कति सचेत रहेछन् भन्छन् होइन। अब मैले पनि सबैलाई तपाईँको पेजबाट भनौँ अथवा सबैलाई अनुरोध गरेँ, यो श्रम गरेर सरसफाइ राखौँ, भत्किएका बिग्रेका टाढा खाल्डाखुल्टीहरूलाई मिलेर गर्दाखेरि अस्ति हामीले बिमिरेको घटनालाई, बिमिरे जाने बाटोको घटना हेर्दाखेरि म आफू पनि त्यहाँ स्वयं गएको थिएँ, छक्कै परेँ क्या। मान्छे जुट्यो भने नहुने भनेको हुँदैन रहेछ। ठुल्ठुला भौडीहरूलाई मजाले क्या जान्ने मान्छेले एउटा सिकर्मीले चाहिँ गाह्रो लगाए जस्तै कति मजाले ढुङ्गाको गाह्रो लगाइदिनु भयो, अरू सहभागीहरूले चाहिँ ढुङ्गा लगाइदिनु भयो, माटो लगाइदिनु भयो, त्यहाँको गिटी लगाइदिनु भयो, मजाले विकटहरू बनेको थियो। त्यसमा हामी लागेको थियो। र यति भन्ने मैले तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, यति बेला मोरङको केराबारीमा श्रमदान महाअभियानको यहाँनिर धमाधम काम भइरहेको छ। केराबारीको खदम खोला पुल र मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने यो हाइवेमा बाटो सरसफाइ तथा अब यो बिरुवाहरूको गोडमेल कार्यक्रम यहाँनिर भइरहेको छ। धेरै सङ्ख्यामा यहाँ उपस्थित भइसक्नु भएको छ हाम्रो श्रमदाताहरू। यहाँ हाम्रो साना साना नानीहरू बाबुहरू पनि यहाँनिर एकदमै श्रमदान गरिरहनु भएको छ। कस्तो लागिरहेछ काम गर्न? रमाइलो लागेछ? पहिलोचोटि हो कि पहिला पनि आएको?
पहिलोचोटि होइन, पहिला पनि आएको।
पहिला पनि आएको हो। ल अनि हामीले गरेको कामहरू देखाउनु परेन अरूलाई, केराबारीमा पनि यस्तो काम गर्ने मान्छे रहेछ भनेर। आदरणीय दर्शकवृन्द, यति बेला मोरङ केराबारीमा यो श्रमदानको अभियान सुरु भइरहेको छ। यो खदम खोलाको पुलमा यहाँनिर सरसफाइ अनि यो बोट बिरुवा गोडमेल लगायतका यी कामहरू यहाँ सुरु भइसकेको छ।
त धन्न पो अर्किरहेको रहेछ नि होइन?
यो।
तल सकिएको रहेछ नि, झुन्डिरहेको रहेछ त सर्लङ्गै।
यो दह्रो भन्छ नि त।
यसले मात्रै थामेको होला होइन?